नमस्कार दर्शकबिन, यतिखेर हामी काठमाडौं 8 निर्वाचन क्षेत्र नम्बर 8मा छौँ। यहाँका विघटित प्रतिनिधि सभाका सांसद बिराजभक्त श्रेष्ठ हुन्। बिराजभक्त श्रेष्ठ रास्वपाका नेता, उपनेता पनि थिए संसदीय दलका। अहिले उनी चुनावी मैदानमा छन्। उनका अतिरिक्त नेपाली काङ्ग्रेसबाट सपना राज भण्डारी, नवीन्द्र राज जोशीकी श्रीमती हुनुहुन्छ उहाँ। योभन्दा पहिला पनि उहाँ समानुपातिक सांसदको रूपमा हुनुहुन्थ्यो। त्यस्तै सुमन सायमी, अभियन्ता सुमन सायमी पनि ताराबाट, नेकपाबाट चुनावी मैदानमा रहनुभएको छ र नेकपा एमालेबाट राजेश शाक्य चुनावी मैदानमा रहनुभएको छ। अन्य स्वतन्त्र सांसदहरू नहुने कुरै भएन काठमाडौँ जस्तो क्षेत्रमा र मुख्य प्रतिस्पर्धीका रूपमा उहाँहरू रहनुभएको छ। यद्यपि कसको पल्ला भारी हुन्छ, कसको पक्षमा चुनावी नतिजा जान्छ, त्यो त अन्तिम परिणाम आएपछि मात्रै थाहा हुन्छ। हामी केही स्थानीयहरूका प्रतिक्रिया जोड्छौँ। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
म उमेश कर्माचार्य।
पहिलो कुरा त मैले भूमिकामा बोलेको कुरो मिल्या छ छैन? यहाँ मिल्नु पर्यो क्या, मिलिरहेछ होइन?
छ छ छ, एकदमै मिल्छ, यहाँ मिल्छ।
के छ अवस्था? चुनाव कतिको, चुनावी माहौल कतिको तातिरहेको छ, गरमाइरहेको छ?
यहाँ त अहिले त्यति भएको छैन, त्यति माहौल तातेको छैन। अब एक दुईजना सांसदहरू यसो घुम्न आइसकेको छ, त्यति भोट माग्ने आउन आइसक्यो, त्यति तातेको चाहिँ छैन अहिले।
ए आइसक्नुभयो, भोट माग्न आउनुभयो? जनताको मनमा चाहिँ कतिको चाहिँ नि भइरहेको छ, ल 21 आउला र अनि भोट दिउँला भन्ने किसिमको हुन्छ नि, या त परिवर्तन गरौँला अथवा निरन्तरता दिउँला।
त्यति अब अहिलेको मतदाता नाम थप्नेहरू चाहिँ अलिक उत्साह छ, बच्चाहरू जेनजी यिनीहरू चाहिँ अलिकति उत्साह छ।
हो,
यहाँ चाहिँ नि 6000 भोट थपेको छ 8 नम्बरमा, 6000 थपेको छ, 51,000 थियो, अहिले 57,000 छ।
6000। ए
त्यही उनीहरूलाई चाहिँ अलिकति उत्साह छ। अब हामी जसलाई चाहिँ त्यति उत्साह चाहिँ छैन चुनावको माहौलमा।
ए तपाईँ त पुरै तथ्याङ्कमै हुनुहुन्छ, तपाईँ त तथ्याङ्कमै हुनुहुन्छ भनेपछि तपाईँलाई थाहा छ यहाँको अवस्था के हो। अवस्था बताइदिनुहोस् न,
अब कस्तो अवस्था हो अब त्यो त म कहाँ भन्न सकिन्छ र।
कसको अवस्था के हो मैदानमा भएका उम्मेदवारहरूको?
अब कसरी भन्ने त्यो त अब मैदानमा अब साथीभाइ छलफल हुँदाखेरि अब पहिला जितेको त बिराजभक्तले हो।
साथीभाइ छलफल हुँदा, जमघट हुँदा के कुरा हुन्छ? बिराजभक्तले जितेको हो।
बिराजभक्तले पहिला यहाँ चाहिँ नि काङ्ग्रेसको उम्मेदवार थिएन, नेकपा के भन्छ त्यो माधव नेपालको पार्टीसँग रिलायन्स गरेकोले चाहिँ नि धेरै गठबन्धन थियो।
हो, गठबन्धन थियो, गठबन्धन
अनि काङ्ग्रेसको नभएकोले चाहिँ प्रायः जसो चाहिँ नि भोट काङ्ग्रेसकाहरू भोट एमालेमा यो उसँग समायोजन उसँग मिलेको बेलामा त्यो बेला काङ्ग्रेसका चाहिँ नि धेरै साथीभाइले चाहिँ बिराजलाई हालेको थियो यहाँबाट 8 नम्बरबाट।
घन्टीमा गयो।
अब यसपालि चाहिँ नि अब काङ्ग्रेसको पनि प्रतिस्पर्धा छ, सबैको प्रतिस्पर्धा हुँदाखेरि अब के हुन्छ,
सपना भण्डारी हुनुहुन्छ मैदानमा। नवीन राज जोशी पहिला यहाँबाट जित्दै आउनु भएको हो, उहाँको श्रीमान होइन, यो कङ्ग्रेसले नै जित्दै आएको ठाउँ हो, दुईचोटि जित्यो।
जित्दै आएको दुईचोटि जितेको, दुईचोटि जितेको थियो। अनि नवीन पछिको लास्टको संसद चुनावमा हार्नुभयो, जीवनराम जित्यो, जीवनराम श्रेष्ठ जित्यो, यहीँबाट जानुभयो।
हो हो, जीवनराम श्रेष्ठ। ए जीवनराम यहीँबाट जानुभयो होइन, नेकपा एकीकृत समाजवादी।
होइन होइन, त्यो बेला एमाले थियो, यहाँबाट जित्दाखेरि एमाले थियो।
त्यो बेला एमाले थियो हो, यहाँबाट जित्दा एमाले थियो, फुटेर नेकपा हो, ठिक हो। भनेपछि यहाँ त एमाले नि मजबुतै देखियो, कङ्ग्रेस नि मजबुतै देखियो, रास्वपा, यो तिनटैको बिचमा हो अलि बढी टक्कर।
चारै हो, सुमन सामी पनि, सुमन सामी छ, सुमन सामी पनि हो।
फेरि सुमन सायमी पनि यहाँको स्थानीय अभियन्ता होइन, खोला बचाओ अभियान के के
त्यसलाई चाहिँ नि हामीले ऊ कमजोर ठान्न हुँदैन, त्यसलाई पनि प्रतिस्पर्धामै आउँछ।
हो, उनी फेरि पछिल्लो समय बालेनलाई टक्कर दिँदै हिँडेका मान्छे होइन, यहाँ खोलाको मापदण्डमा चाहिँ व्यापक सङ्घर्ष गर्दै रविन्द्र श्रेष्ठ
चारैजना, चारजना चाहिँ नि प्रतिस्पर्धामै आउँछ। अब चारजना चाहिँ नि उयो हो, प्रतिस्पर्धै हो। अब कसले जित्छ अब 21 गतेपछि थाहा हुन्छ।
हो भन्न सकिन्न। त्यो 21 गतेपछि मत परिणामपछि, मतगणनापछि थाहा हुन्छ होइन। तपाईँ मोबाइल चलाउँदै हुनुहुन्छ, तपाईँ बोल्नुहुन्न, युवै बोल्नुहुन्न, अनि वा तपाईँ त बोल्नुहुन्छ, मलाई थाहा भइसक्यो, नाम भन्नु पर्यो।
म बोल्नु बोल्ने होला। म किरण श्रेष्ठ।
किरण श्रेष्ठ। अनि कतिको छ माहौल? हामी त गाउँ गाउँ ठाउँ ठाउँ माहौल बुझ्दै आइरहेका छौँ यहाँ।
माहौल यहाँ पनि छन्। अब अहिले हामीले हाम्रो सुमन सामी त साथी नै हो, बिराजहरू भाइ नै हो, उनीहरूको अलिक चलपल देखेको छु। अब दुईजनाकै मैले बढी कम्पिटिसनमा मलाई त्यो दुईजनै आउँछ। मेरो हिसाबबाट नम्बर वान त बिराजै जस्तो लागिरहेछ, त्यसपछि सुमन जस्तो लागिरहेछ, मेरो हिसाबमा त्यही लागिरहेछ नै देखिरहेको छु मैले, त्यही नै देखिरहेको छु।
ए भनेको घन्टीको माहौल अलि बढी देख्नु भएको छ तपाईँले, र दोस्रो नम्बरमा सुमन सायमीलाई देख्नु भएको छ ताराबाट, नेकपा, नेकपाको नि चान्स छ।
त्यही भइरहेछ। हजुर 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 हजुर। नेकपा पनि, नेकपा भन्दा पनि अब सुमनको अब अलि यहाँ स्थानीय पनि भयो, यहाँ त्यो विभिन्न समितिमा लागिरहेको भएकोले अलिक चान्सेस बढी देखेको छु। तर सुमनकोमा चाहिँ अब पार्टी फेरबदल गरेको मात्र अलिकति उन्नत मान्छे त ऊ पनि राम्रै हो, साथीभाइ नै हो, राम्रै हो। अब हेरौँ के हुन्छ।
ए भनेको पार्टी फेरबदल गरेका कारणले मान्छेले ठ्याक्क विश्वासको सङ्कट चाहिँ भयो।
गरेर मात्रै भएको हो, होइन भने त मान्छे त बेस्ट राम्रै थियो। अब मैले कुदिरहेको अभियान गर्दा नै हामीहरू पनि लागिरहेको मान्छे, उहाँ पनि त्यस्तै हो।
अभियानमा त कुदिराखेका छन् नि होइन?
हाम्रो सुमन सामी पनि अब हेरौँ के हुन्छ। अब सपना भाउजू पनि भन्न सक्दैन। अब उहाँ चाहिँ अब पहिलोपल्ट चुनावको मैदानमा आउनु लागेको भयो होला, अब उहाँलाई गाह्रै होला उहाँलाई होइन, पहिला गाह्रै होला।
समानुपातिक चाहिँ हुनुभयो योभन्दा पहिला। ए सपना भण्डारीलाई गाह्रै छ, कङ्ग्रेसलाई चाहिँ गाह्रो छ।
पहिला नवीन दाई जितेको ठाउँ हो।
हो।
अब नवीन दाई जसो छ सपना भाउजू त्यसो नहोला कि भन्न सक्दैन, आउनु पनि सक्छ, त्यो पनि यो चुनाव हो भन्न सक्दैन होइन, खालि हामीले अनुमानित गर्ने मात्र हो।
फेरि नवीन राज जोशीको त घर घरमा सम्बन्ध थियो होइन, सम्पर्क थियो, हरेक घरमा पुग्ने होइन।
थियो हो, हामीसँग राम्रै थियो, हरेक घर घरमा आउने। नवीन दाईको त अर्कै माहौल थियो नवीन दाई हुँदाखेरि। नवीन दाई भएर सायद यसमा पनि जित्थ्यो कि के थाहा नवीन दाई।
अब नभए मान्छेको के कुरा होइन।
त्यही त,
अनि जे होस् तपाईँको हिसाबले घन्टी र सुमन सायमीको बिचमा अलि बढी टक्कर।
त्यही नै हो। एमाले त मेरो हिसाबमा यहाँ केही छैन। एमालेको त मान्छे त जुन एमालेबाट उठेको मान्छे म त त्यसलाई त एकदमै खत्तमै ठान्छु कि त्यो मान्छे।
नमस्कार, स्वागत गरेँ।
नमस्कार, भोला गुप्ता,
के नाम यहाँको? भोला गुप्ता। ए तपाईँ यहाँको होइन, तराईको हो?
यहाँ तराईको, तराई बस।
ए कुन भोट दिन कहाँ जानुहुन्छ?
अब गाउँमा जाने हो, यहीँ दिने हो भोट।
कहाँ? ए यतैको मतदाता हो तपाईँ?
हजुर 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 हजुर।
ए यहीँबाट काठमाडौं 8कै हो? ए के छ ल काठमाडौं 8 को माहौल के छ?
माहौल त खै त्यसै मलाई थाहा हुँदैन, खै अहिले त्यसो सुनसान छ, अहिले माहौल छैन।
थाहा हुँदैन होइन? है के कतातिर होला, कसको पल्ला भारी होला जस्तो लागेको छ यसो हेर्दा?
खोइ त्यो त म भन्न सक्दैन, त्यो त म त कसैलाई भन्न सक्दैन, त्यही बेला थाहा हुन्छ कसलाई।
भन्नु त्यही बेला थाहा हुन्छ होइन? त्यही बेला थाहा हुन्छ। तपाईँ सचेत मतदाता हो क्या त्यही बेला भन्ने, अहिले किन खुलेर होइन त्यो गरेर।
हजुर,
जस अब माहौल त बिस्तारै बिस्तारै तात्दै छ नि होइन?
अलिक बिस्तारै हुन्छ, अलिक टाइम छ नि त, अहिले 1-1.5 महिना टाइम छ।
हो। उम्मेदवारहरू त तपाईँहरूको क्षेत्रमा सबैका राम्रै रहेछन् यसो हेर्दा।
त्यस्तो त राम्रै छ, नराम्रो होइन। अब जो जिते पनि त्यही राम्रो।
हो।
त्यही
यहाँ त रास्वपाले जितेको छ योभन्दा पहिला बिराजभक्त श्रेष्ठ उहाँ मैदानमा हुनुहुन्छ, सुमन सायमी हुनुहुन्छ होइन, यतापट्टि कङ्ग्रेसको चाहिने सपना राज भण्डारी हुनुहुन्छ, राजेश शाक्य हुनुहुन्छ एमालेका तर्फबाट है।
हजुर
ठिक छ, त्यो सब तपाईँ हो।
ठिक छ। हामी त काम गर्ने खाने हो, खास गरी व्यापार स्यापार केही छैन,
व्यापार छैन है अलि, व्यापार सुकिराखेको हो पछिल्लो समय
मान्छे छिर्दैन, सुख व्यापार छैन, गाह्रो छ, पेट चलाउने गाह्रो छ,
है।
भुखमरी लाग्यो, भोक लाग्यो।
यहाँको मुख्य मुद्दा चाहिँ के हो यो क्षेत्रको, काठमाडौं 8 को?
अब मुख्य मुद्दा के छ भने हामी काम गरेर खाने हो, व्यापार छैन, अब समस्या यस्तो खराब छ अहिले।
यसका लागि सरकारले के गरिदिनु पर्ला, के गर्न सक्ला? अब यहाँ त फेरि किन्नलाई मान्छे आउनु पर्यो, मान्छेका गोजीमा पैसा धेरै हुनु पर्यो होइन, तब न हुन्छ चहलपहल।
आउनु पर्ने चहलपहल त्यही त हो, अब चहलपहल छैन बजारमा, सुनसान छ, सुनसान भएर एकदम
चुनावको चहलपहलले ल्याउँछ कि केही चहलपहल यता पसलतिर नि?
पसल खोइ चुनाव आएपछि त व्यापार हुँदैन भन्छ मान्छेले, त्यो त
मान्छेका गोजीमा पैसा हुने वातावरण हुनु पर्यो व्यापारीका लागि त होइन?
व्यापारको लागि हुनु लाग्यो पर्ने हो, त्यो त हो, खर्च गर्नु।
अनि खर्च गर्छन्, अनि यहाँ सामान बिक्री वितरण हुन्छ, तपाईँका ओठमा मुस्कान आउँछ होइन त?
अब अहिले त सबैको त्यस्तै छ, व्यापारीले सबै त्यस्तै भन्छ, व्यापार छैन।
धन्यवाद यहाँलाई।
हजुर।
नमस्कार, स्वागत गरेँ यहाँलाई। के नाम यहाँको?
ल धन्यवाद। मेरो नाम सुरेन्द्र श्रेष्ठ।
हामी चाहिँ के छ चुनावी माहौल भनेर गाउँ गाउँ ठाउँ ठाउँ सबैतिर बुझ्दैछौँ। अब यो सहर पनि किन छाड्नु, सहरको नि सहर हो नि त यो त होइन?
हो, एकदमै एकदमै।
सहरको नि सहर। के ठाउँ रे यो?
एट्का बहाल, यो वडा नम्बर 19 एट्का बहाल।
एट्काबाल, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8 होइन?
हजुर।
बिराजभक्त श्रेष्ठले जितेको ठाउँ। उम्मेदवार पनि राम्रै पाएको छ, सपना राज भण्डारी, बिराजभक्त श्रेष्ठ, सुमन सायमी, राजेश शाक्य, अरू
योभन्दा अगाडि अरूको छ यहाँ हाम्रो काङ्ग्रेसको राज के अरे सपना राज श्रीमती।
सपना राज भण्डारी, नवीन राज को मिसेस हुनुहुन्छ सपना राज भण्डारी भन्ने कङ्ग्रेसबाट।
हो,
के छ माहौल, के छ?
माहौल अहिलेसम्म त यहाँ पहिला त देखिँदै नै रुखैले जितिराखेको ठाउँ हो यो होइन।
नवीन राज जोशीले दुई पटक जित्नुभयो होइन?
नवीननाथ जोशीले जितिराखेको हो।
हो।
त्यसपछि योभन्दा अगाडि चाहिँ
रास्वपाले जित्यो, बिराजभक्त श्रेष्ठ।
बिराज भक्तले जित्यो, त्योभन्दा अगाडि राजेश श्रेष्ठले एमालेको के अरे राजेश शाक्यले, त्यसपछि बिराज भक्त श्रेष्ठ जित्यो। अब अहिलेको चाहिँ खासै त्यस्तो उ त भएको छैन। अहिलेको चुनाव माहौल अहिलेसम्म यहाँ चाहिँ त्यस्तो विधि तातेको छैन जस्तो हाम्रो जिल्ला जिल्लातिर होइन, त्यहाँ जस्तो यहाँ चाहिँ अहिलेसम्म तातेको छैन, तर व्यापकै छ होइन।
तात्या छैन हो, जिल्लातिर चाहिँ व्यापक छ होइन?
हामी त सबै अब युट्युबबाट अब टिभीबाट हेर्ने गर्छौँ।
हो,
तैपनि अब यहाँको माहौल चाहिँ के छ भन्दाखेरि अब पुरानोलाई मात्रै जहिले पनि हेरेर भएन,
नयाँतिर छ।
नयाँतिर जानुपर्छ हामी पनि।
नयाँमा को को? सुमन सायमी नि नयाँ हो, विराज भक्त नि नयाँ हो।
सुमन र नयाँमा सुमन र विराज होइन। अब जहाँसम्म हाम्रो यहाँ यसो हिसाब गर्दाखेरि सुमनको पनि खासै मैले मेरो आफ्नो व्यक्तिगत धारणा है, सुमनको भन्दा पनि विराजकै अझै राम्रो हुन्छ कि जस्तो चाहिँ मेरो अनुमान।
भनेको तपाईँले घन्टी बजाउनुहुन्छ। घन्टी बजाउनु। के नाम यहाँको?
अब मेरो पवन ताम्राकार हो।
तपाईँको नाम सोधेँ मैले, नाम भन्नु पर्यो।
मैले सुरेन्द्र श्रेष्ठ भनिसकेँ मैले है।
ए हुन्छ,
मेरो पवन ताम्राकार।
पवन ताम्राकार।
हजुर
अनि पवन भनेको हावा हो, बहन्छ होइन, कतातिर बगिरहेको छ अहिलेको हावा?
हजुर।
चुनावी
यतातिर माहौल त त्यति ऊ भएको छैन, त्यो त अब पार्टीहरू आएपछि थाहा हुन्छ त्यो त।
पार्टीहरू आइसकेका छैनन्, आउने क्रम जारी छ
हजुर, आइसकेको छैन यतातिर, आउने क्रम अब जारी हुन्छ अब।
है। मनमा त एउटा मनस्थिति बनिसक्यो होला दिमागमा त।
यहाँ के मनमा त त्यही त हो नि त सबैको अब।
त्यही हो, त्यही हो, यही यतैको
के अनि त्यही त हो नि त, हावै त हो नि, हावाले बजाउनु त हो नि
त्यस्तो छ।
तपाईँको।
उहाँहरूको नि लिउँ, पक्नुहोस् है, थप थप लिनुपर्छ।
ल ल,
नमस्कार, के नाम यहाँको?
होइन, हामी त यतिकै गफ मात्रै, ऊ दाइले भनिहाल्नु, जे भन्नुभयो दाइले भनिहाल्नुभयो, दाइले भनिहाल्नु, जे जस्तो भए पनि अब नयाँलाई अब
त्यही हो।
प्रोत्साहन।
दान गर्नुपर्छ। दाइले भनिहाल्नुभयो, जे छ त्यही नै।
पार्टी नयाँ कि उम्मेदवार नयाँ?
उम्मेदवार नयाँ हुनु पऱ्यो, पार्टी मात्र नभए त पार्टी त जमानाका छँदैछन् नि।
नमस्कार, के नाम यहाँको?
हजुर नमस्कार, मेरो नाम अर्जुन शिवकोटी।
के छ अवस्था, के छ चुनावी माहौल, के छ, कतिको तातिरहेको छ?
चुनावी माहौल त यहाँभन्दा अब गाउँतिर तातिया। म चाहिँ शङ्खरापुर 1 को हो, काठमाडौँ जिल्ला क्षेत्र नम्बर 1 शङ्खरापुर हो मेरो घर चाहिँ।
ए ए यहाँ चाहिँ
यहाँ बस्छु म।
ए यहाँ मतदाता चाहिँ उता कि यहाँ?
उता उता मेरो शङ्खरापुर।
ए यहाँको माहौल के पाउनु भएको छ?
यहाँको त त्यति खासै छैन, हाम्रो गाउँतिर चाहिँ छ, व्यापक चल्या।
व्यापक छैन,
आज यस्तै अब यहाँतिर चाहिँ काठमाडौँतिर खासै छैन अहिले, खासै छैन यहाँ चाहिँ।
खासै छैन होइन? हुन्छ, हस् हस्, म अलि बढी यतै यतै के रे
हावा अझ चलेको छैन, हावा चल्यो भनेपछि अब कतातिर
बेगमा चलेको छैन होइन? उहाँको नाम पवन, पवनको गतिमा सुस्तरी सुस्तरी चलेको छैन, बेगमा आइसकेको छैन,
चल्छ चल्छ, हावा चल्दै।
बेगमा आएको छैन, अब आउँछ होइन, आउने क्रममा होला
अब आउनुपर्छ नि बेगमा। हजुर हजुर।
आउनु पऱ्यो होइन,
अब
होइन?
आउनु त आउनै पऱ्यो त, जहिले पनि पुरानो मात्रै हेरेर भएन।
त्यस्तो छ। मैले आवाज जोडाउँ क्या तपाईँहरूसँग नि, यति हो, हामी धेरै कुरै गर्दैनौँ, यति सामान्य सामान्य।
ठिक छ ठिक छ, हुन्छ।
तपाईँ कहाँ हिँडेर भयो त, हिँड्नै मिलेन। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको? यहाँको के छ चुनावी माहौल बुझ्दै, चुनावी हालचाल बुझ्दै?
मैले त केही पनि थाहा छैन, म त भन्न जान्दैन।
थाहै छैन। मतदाता कताको यहाँ?
म त दादा 19 वटाको यहीँको हो।
भनेको यहीँ काठमाडौं 8 कै हो, यहीँ भोट दिनुहुन्छ। के लागिरहेको चुनाव, कतिको लागिरहेको छ?
खै मलाई त त्यस्तो केही पनि थाहा छैन, उहाँहरूसँग सोध्नु। म त
उहाँहरूले त नयाँतिर छ माहौल भन्नुभयो, तपाईँ नि यहीँ हो?
उहाँ हामी यहीँ हो। हामी भन्न जाँदैन,
ए के छ त माहौल, के छ माहौल भन्नु न,
माहौल भनेकै थाहा छैन।
कस्तो छ नयाँ पुराना कस्तातिर छ?
अब हामीलाई त जुन आए पनि हुन्छ, हुन्छ।
जुन आए नि हुन्छ। मुद्दा के हो यहाँको, मुद्दा भन्नु न, समस्या के हो, के गरिदिउन् भन्ने चाहना हो यहाँ? अब सहर हो होइन, सहरमा धेरै गर्नुपर्ने त हुँदैन, त्यस्तो नि थाहा छैन।
त्यस्तो थाहा छैन मैले।
साँच्चै यहाँहरूको मुद्दाको विषयमा यहाँसँग कुरा गरौँ न, यहाँको मुद्दा के हो खास यो क्षेत्रको? सहर हो, सहरमा धेरै गर्नुपर्ने हुँदैन।
होइन, यस्तो हो मुद्दा भनेर अब यहाँ त अब खासै त्यस्तो उ त छैन होइन, खासै धेरै समस्या भएको त त्यस्तो केही छैन।
हो
किन भन्दाखेरि यहाँ एउटा भित्री सहरको पनि यो मुटु ठाउँमा खासै त्यस्तो समस्याहरू त छैन, जस्तो गाउँतिर बाटो छैन, बिजुली छैन, त्यस्तो भएन।
हो हो, त्यस्तो त यहाँ हुने कुरो भएन।
त यहाँ चाहिँ सबभन्दा अलिकति सर्वसुलभ तरिकाले चाहिँ हिँड्न पाउनु पऱ्यो होइन, आवजात गर्दा व्यवस्थित हुनु पऱ्यो, सहरलाई पनि व्यवस्थित भएको सहर हुनु पऱ्यो होइन।
व्यवस्थित सहरीकरण, सहर व्यवस्थित हुनु पर्यो होइन,
मेन चाहिँ त्यही हो, अरू त खासै अब त्यस्तो समस्या छैन।
सकेसम्म पाइला नठोकिउन् होइन,
हस्, एकदम एकदमै। मोटर चल्दाखेरि पनि उनीहरूको आफ्नो हिसाबले पाउनु पऱ्यो, सजिलो हुनु पऱ्यो, सजिलो हुनु पऱ्यो।
सहजीकरण हुनु पर्यो, सबैलाई सजिलो, सबैलाई सजिलो हुनु पर्यो होइन।
मेन कुरा त्यही हो होइन।
हस्, धन्यवाद है यहाँहरूलाई, सबैलाई धन्यवाद। दर्शकबिन, हामी थप प्रतिक्रिया जोड्छौँ। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
ल ल, नमस्कार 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 सबैलाई। म सुमन शाक्य, सुन्दरमान शाक्य हो यहाँ। सुमन सुन्दर शाक्य
सुन्दरमान शाक्य। ए सुमन नामका त एकजना उम्मेदवार नै हुनुहुन्छ यहाँ होइन, 8 नम्बर सुमन सायमी।
को सुमन ऊ सामी।
के छ चुनावको माहौल, कतिको गरमाएको छ, कतिको ततायो चुनाव?
अब चुनावको माहौल भन्दाखेरि हाम्रो यो काठमाडौँ यो टोलमा त्यतिको चहल पहल चाहिँ नि छैन, किनभने यो यर्खा तमोगली हो, यतखा तमोगली है।
यो टोलको नाम नि भन्नु पर्यो, टोलको नाम। एकता ए यतखा तमगली। हजुर,
म जन्मेको ठाउँ नि यही नै हो है। अब चुनावको नाममा भनौँ भनेदेखि जनताहरूलाई चाहिँ नि राजनीतिक खेलाडीहरू बाहेक हामी साधारण जनतालाई चाहिँ चुनावको बारेमा त्यतिको चाख चाहिँ छैन, किनभने 35 वर्ष भइसक्यो देशकै, देशले कहाँ पुर्याएको छ यिनीहरूले होइन।
छैन है।
ठुल्ठुलो नेताहरूको खरबौँ खरबौँ पैसा छन्, उनीहरू आफ्नो आफ्नो लगाएर गएका छन्, देशलाई चाहिँ अरबौँ अरब डुबाइरहेछन् होइन। कति अरब रे तपाईँ सोच्नु थाहा छ तपाईँलाई?
तपाईँ यहीँको मान्छे हो, पहिलो कुरा चाहिँ यहाँको मुद्दा चाहिँ के हो? यो क्षेत्र सहरलाई त धेरै गर्नुपर्ने हुँदैन होइन, मुद्दाहरू चाहिँ के हो यो
अब मुद्दाहरू छ भने मैले जहाँसम्म मुद्दा सम्बन्धमा जनतालाई जति पनि सुविधाहरू दिनुपर्ने हो, जनताले जुन चाहना गर्नुपर्ने त्यो छैन होइन। सम्पूर्ण नेपाली युवकलाई विदेश पठाउने, रेमिटान्सबाट पैसा खाने, त्यसमा मोज गर्ने, देशलाई डुबाइ डुबाइ।
त्यसको काठमाडौं 8 को सोधेको मैले,
काठमाडौं 8 कै भनौँ न, काठमाडौं 8 पनि त्यस्तै समस्या छ कि होइन।
है
अब यहाँ धेरै जसो काठमाडौँ स्थानीय व्यक्तिहरू आफ्नो घरमा नबसिकन बाहिर बाहिर गएका छन् हेर्नु होइन, किनभनेदेखि रोजगार छैन। जति पनि सरकार आयो, पार्टी कार्यालय आयो, ऊ व्यक्तिहरू आयो, ठुल्ठुलो व्यक्ति युवाहरूलाई चाहिँ नि यिनीहरूले चाहिँ नि केही
रोजगारी हो। मुख्य मुद्दा भनेको रोजगारी हो होइन, रोजगारी चाहियो।
कसैको एजेन्डा ए रोजगारी अहिले पनि छैन हेर्नु छ र एकदम गम्भीर रूपमा छ।
गम्भीर रूपमा,
अब रोजगार नभए पनि नेपालमा बेरोजगार भएको हो, मतलब भयभरको कल कारखानाहरूलाई पठाउने, दुनियाँलाई बेच्ने पठाउने है, जग्गाहरू बाँझो गर्ने होइन। अब जहाँको बाँझो गरेर ए टु जेड बाहिरबाट झिकाएर यहाँ खाने, देशमा पैसा खै त विकास गर्ने कसरी होइन? तर ठुल्ठुलो नेताहरू कहाँ पुग्छ हेर्नु, कस्ता कस्ता व्यक्तिहरू कहाँ कहाँ पुग्छ।
यो अवस्थाका बावजुद तपाईँले जुन प्रतिकूलताका कुरा गर्नुभयो, समस्याका कुरा गर्नुभयो, गम्भीर समस्या हो यो बेरोजगारी हाम्रो,
अति गम्भीर। भोलि देश के हुन्छ, भयावह अवस्था छ,
हो भयावह छ यो भन्नुभयो। यसका बावजुद हावा कतातिर छ जस्तो लागिरहेको छ?
अब हावा भनेदेखि यो चुनावमा व्यक्तिहरू आए, कुनै पनि व्यक्तिहरू आएर चुनावमा चुनाएर माथिल्लो स्तरमा गए पनि देश बन्ला चाहिँ मैले देखेको छैन। के एजेन्डै छैन यिनीहरूको।
कति निराश हुनुभयो काठमाडौँको मुटुमा बस्ने मान्छे?
धेरै निराश हामी धेरै निराश छौँ कि, किनभने काठमाडौँ जति सहरको सहर हो।
यो त सहरको नि सहर हो,
सुन्नु न, काठमाडौँमा स्थानीय व्यक्तिहरू कसैले चाहिँ नि मौका पाएको छैन होइन। माथिल्लो स्तर गयो भनेदेखि जो पनि बाहिर बाहिरका व्यक्तिहरू भ्रष्टाचारको बिकाबिक छन् है। तपाईँ ए टु जेड नेपालमा चाहिँ एकदम अहिले जेनजी आन्दोलनले भ्रष्टाचार विरुद्ध लडेर गर्नु पर्ने, यत्रो 74-75 जना मान्छे मऱ्यो, खोइ त मान्छे मार्नलाई एट्याक गर्ने चाहिँ उयो भ्रष्टाचार गरेको होइन भनेर नेताहरू कराएका छन्, हो त होइन?
जेनजी आन्दोलन
अनि देश बन्न त मलाई त जहाँसम्म लाग्छ नि यो चुनाव पनि भ्रष्टाचार गरेर यो स्वच्छ दिल भएको देश विकास गर्ने व्यक्तिहरू होइन, देशलाई केही माया गर्नेहरू मान्छेहरू चाहिँ नि आउला जस्तो मैले त लागेन। पैसाको चलखेल छ कि तपाईँ, त्यो तपाईँ
पैसाको चलखेल। साहुजी के भन्नुहुन्छ? नाम पहिला।
रामप्रसाद श्रेष्ठ।
यतैको मतदाता हो नि, यहाँ पनि यहीँको स्थानीय होइन?
हो,
अनि के छ माहौल, कतिको तातिरहेको छ?
त्यो त यतातिर केही हलचल छैन।
हलचल छैन?
छैन खोइ,
पटक्कै छैन?
छैन।
किन त्यस्तो? उहाँले नि भन्नुभयो नैराश्य छ, तपाईँले नि भन्नुभयो हलचल
छैन, खोइ हलचलै छैन, चलपलै छैन यतातिर।
मान्छेले त एउटा मनस्थिति बनाएका होलान् नि, तपाईँहरूले मतदाताले त
खोइ कसै कोही पनि आएको छैन यहाँ।
त्यस्तो छ।
कोही पनि आउनु भएको छैन।
यहाँको मुद्दाहरू चाहिँ के हो? जस्तो गाउँठाउँमा चाहिँ बाटो घाटो पानी पुल पुलेसा भन्छन् होइन, यहाँको चाहिँ जितेर जानेहरूबाट अपेक्षा के हो? सहरलाई चाहिँ के गरिदिनु पर्यो? यो त विकास भएको
के हुन्छ, गाउँमा पनि विकास छैन, यहाँ पनि गरेको छैन ठाउँमा गएपछि मान्छे चिनेन।
है। ऊ आमाको मुख चिलाइसक्यो के, उहाँको छेउमा आउनु के छ भन्नुहोस् त?
होइन उहाँले भन्छ
पहिला उहाँको लिइहाल्नु पहिलाको।
के भन्ने अब
छैन, समस्या छ,
समस्या छ नि त खै, कहिले कहिले के गर्यो भने गर्दैन, के के गर्यो भने गर्दैन। यिनीहरू उनीहरू मात्रै खाने, उनीहरू त्यही रहने।
चुनावको बेला त सबै गर्छु भन्ने भन्छन् होइन?
सबै भन्छन् त त्यो
त्यो अनुसार भने अनुसार हुने हो भने त देश त कहाँ पुगिसक्थ्यो होइन?
छैन, केही छैन। देश त कहाँ पुगिसक्यो नि, अब देश त यहीँको यहीँ त्यस्तो छ होइन।
यहाँ त मोटामोटी विकास त भएकै ठाउँ हो नि सहर त है।
सर विकास भएर के गर्ने खै, पहिले कहिले कहिले पानी नै आउँदैन, कहिले बत्ती नै आउँदैन, त्यस्तै रहने सबै।
बत्ती पानीको समस्या छ होइन? बत्ती पानीको समस्या छ।
बत्ती पानी सबै समस्या छ नि मान्छेहरूलाई।
अहिले त अलि समस्या छैन।
हजुर,
अहिले समस्या छैन अहिले बत्ती र पानीको, किनभने यो बालेन शाहहरू आएपछि, यो पानी आएपछि बत्तीको अलि समस्या छैन।
ए
अब तार बन्यो र कता कता पड्किहाल्छ नि, त्यो तार फ्युज जान्छ तर अहिले चाहिँ त्यस्तो विधि बत्तीको छैन।
त्यो त कहिलेकाहीँ अब सबैतिर भइहाल्छ होइन, त्यस्तो विधि समस्या चाहिँ छैन।
जब यो कुलमा आएदेखि त्यस्तो विधि छैन।
हावा कतातिर छ जस्तो लागिरहेको छ अहिलेको चुनावमा?
खोइ त्यो चाहिँ थाहा छैन। खालि सबै घन्टी घन्टी भन्छ, घन्टीले देशै खाने हो किन?
त्यस्तो छ?
त्यस्तै त होला नि। सुन्या सुन्या यता यता सुन्दाखेरि देशै काला
तपाईँलाई के लाग्छ?
मलाई पनि त्यसै हो।
देशै उडाउला जस्तो छ।
तपाईँ पनि त्यस्तै हो?
त्यस्तै हो नि अब।
ए
देशै घन्टी बनाएर जान्छ।
है, त्यस्तो देखिँदैछ।
अनि हाम्रो यो सेरोफेरो चाहिँ नि कसको पछि लाग्नुभएछ?
हजुर हजुर,
सेरोफेरो कसको पछि लागेछ? कुन पार्टी यो त विशेष तपाईँहरू स्वतन्त्र होइन?
कसको पक्ष? नै मेरो चाहिँ समस्या के छ भने एकदम स्वतन्त्रको नि स्वतन्त्र हेर्नु होला, सेरोफेरो सर्च गरेर त्यहाँ थाहा हुन्छ। अब तपाईँले बोल्नु भएको नि जान्छ, उहाँले घन्टी भन्नुभएको नि जान्छ, अर्कोले माओवादी भन्ने त्यो नि जान्छ, एमाले भनेको नि जान्छ। मलाई कसैको पक्षमा बोल्दिन आवश्यक छैन, मैले मात्र जनताको मनमा के छ त्यो लिएर जाने हो।
ल, तपाईँहरू चाहिँ नि यो जुन गरेको कार्य जनता समस्या त जनता समस्या पुगेर गर्न सक्यो भने धेरै राम्रो हो।
हो, जनताकै सकेसम्म नेताको लिँदै नलिने अहिले चुनावसम्म।
हुन त मिडियाले अहिले धेरै ठुलो ठुलो भूमिका खेल्छन् होइन।
हो,
अब तपाईँहरूले जुन कार्य गरेका छन् त्यो नेताहरूको कानमा पुगोस्, देशका आम नेपाली जनताहरूको समस्याहरू बुझोस्, सुविधा होस् है, बेरोजगारीहरूलाई चाहिँ बचाउनलाई सबैलाई चाहिँ के अरे योजनाहरू गर्ने कुरा चाहिँ तपाईँतर्फ पहल गर्नुभयो भने हामी धेरै खुसी हुनेछौँ।
धन्यवाद यहाँलाई।
हुन त मिडियाहरूको धेरै यसमा ठुलो भूमिका हो।
हाम्रो नि चाहना त्यही नै हो, हाम्रो नि सानो अब धेरै ठुलो भूमिका हुँदैन, हामीले फुर्ती फार्ती गर्नु हुँदैन। हाम्रो भूमिका यहाँका कुरा त्यहाँसम्म पुर्याइदिने मात्र हो होइन, हामी त बिचका मान्छे न हौँ।
कहिले आज आउँछ यो?
आउँछ आउँछ। नमस्कार है, नमस्कार, स्वागत गर्ने।
नमस्कार नमस्कार नमस्कार।
बोल्न मिल्छ नि?
मिल्छ नि।
म त चुनावको गफ गर्दै बसेँ है म बिना अनुमति।
ल हुन्छ हुन्छ हुन्छ, ठिक छ।
ल यही अनुमति।
अँ अँ
के नाम यहाँको? तपाईँको मेसिन सेसिन देखेपछि यसो कुरा गर्नु पर्यो, काम गर्नेहरूसँग नि कुरा गर्नु पर्यो नि त होइन, कुरा गर्नेसँग मात्र कति कुरा गर्नु भनेर यहाँ पसेको।
हो। अँ
के नाम यहाँको?
के सोध्न?
म त चुनाव नाम सोधेको तपाईँको,
ए, मेरो नाम सोधेको? मेरो नाम मानरत्न हो।
मानरत्न। अनि चुनाव आइरहेको छ, चुनावको माहौल कतिको छ, अनि चुनावमा उठ्नेहरू जित्नेहरूले देशको मान कतिको राख्लान्, तपाईँको नामसँगै जोडेर सोधेँ मैले, के लागिरहेको छ?
थाहा छ।
यिनीहरूले देशको नाम मान त के पनि राख्दैन यिनीहरूले के पनि राख्दैन।
अब उहाँ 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 तात्नुभयो।
जस्तै यो माओवादी, एमाले, काङ्ग्रेस, रास्वपा भन्ने के पनि काम छैन।
नाम भन्नुहोस् पहिला।
यिनीहरू मेरो नाम किरण। यिनीहरूको के पनि छैन।
किरणजी।
यिनीहरूको अब उनीहरूलाई मन चाहिने सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, हामी भगवान् मान्ने मान्छेहरू, यस्ता चोरहरूले गरे उ गरे पनि काम हामीले मान्छ
हो, गाली गलौज नगरेरै भन्नु न। अरू कसले गर्छ?
होइन। त्यही त भने, त्यही त आउँदैन भने नि।
गर्छ कसले? गर्छ गर्छ कसले? गर्छ कसले?
अब अहिले गरिबमा भने राजा बाहेक मलाई त कोही पनि चित्त बुझ्दैन।
राजै हो।
राजै हो, राजाको सान र अहिलेको सान कति फरक छ जनताको। अहिलेको मान्छेले ए राजाको सान गर्यो भन्छ, राजालाई सान गरे हो त्यो पहिला, हाम्रो देशलाई सान गरे हो, देशको मान बढे हो पहिला।
यतातिर माहौल कसको छ? अब तपाईँको त मैले बुझिसकेँ,
यतातिर खै होइन, अहिलेसम्म के पनि छैन, अहिलेसम्म के पनि छैन यहाँ,
अहिलेसम्म
अहिलेसम्म त्यस्तो छैन।
छैन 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 छैन, के पनि छैन,
उहाँ नि बोल्न थाल्नुभयो, तपाईँ बोलेपछि उहाँ नि चार्ज हुनुभयो क्या, चार्ज हुनुभयो होइन?
होइन यहाँ के पनि छैन।
चार्ज होइन, मैले थाहा भएको भन्ने हो।
अहिलेसम्म छैन खासै।
छैन, अहिलेसम्म त्यो चाहिँ छैन।
अब भोलि चाहिँ त्यहाँ लगाउनु सक्छ।
कसको पक्षमा छ जस्तो लाग्छ अलिअलि?
म र घन्टी।
ओ, उहाँले त घन्टी दिइहाल्नुभयो त।
म त घन्टी झन् विश्वासै गर्दैन।
कसको विश्वास? राजाको मात्र।
त्यस्तो गाई काटेर खानु पाउनुपर्छ भन्ने, धर्म हिन्दू धर्म मान्नेहरू आइज नआइज भन्ने, यस्तालाई पछि लाउँछ, अनि हाम्रो धर्म सिद्धिहाल्यो नि।
बङ्गाएको रे, स्पष्टीकरण आइसक्यो।
अब होइन, अनि उनीहरूले भने त क्रिस्चियन मात्र आइज भने हो त्यो, हामी हिन्दूलाई आइज भने होइन, हामी त हिन्दू हो नि।
नै हाम्रो उहाँहरूले हाम्रो अभिव्यक्ति बङ्ग्याइयो भनेर स्पष्टीकरण दिनुभयो।
ए को त्यो यो नेतालाई हामीले किन पाल्ने? सङ्घीयता यो प्रदेश खारेज गर्नुपर्छ भनेर कसैले उठाउँदैन। हामीलाई प्रदेश के चाहिएको छ?
प्रदेश चाहिएन।
हामी त्यही प्रदेशले गर्दा हामी माग्ने भने त हो नि। अब तलब दिनलाई पैसा छैन, अनि विदेशसँग हात फैलाएर माग्ने, अनि उतै विदेशबाट ऋण लिने, उनीहरूलाई पाल्ने, हाम्रो खपरमा चाहिँ माथि जाँदै गर्ने। अहिले झन्डै झन्डै लाख रुपियाँ पुग्न लागिसक्यो एकजनाको, अनि हामी त्यतिकै फकिने माग्ने भयो नि, हामी माग्ने भएन।
कति आगो बोक्नु भएको छ यहाँ मुटुभित्र।
अलि शान्त पार्नुहोस् के।
होइन, बरु पहिला पहिला ठिकै थियो। एमाले भने त मैले पहिलेदेखि नै मन परायो। जब मनमोहन अधिकारी गयो, यो डाँगा आयो, यिनीहरू त खतमै भयो। अब अहिलेसम्म कोही पनि छैन मलाई नेता।
को छ त नेता मनपर्ने? छैन। तैपनि माहौल कसको देख्नु भएको छ भन्ने कुरा हो कि?
होइन, हाम्रो यतातिर छैन अहिले।
छैन, यतापट्टि केही छैन,
यतापट्टि अहिलेसम्म कुनैको यस्तो उस्तो माहौल भनेको यस्तो चहल पहलै छैनन्।
चलपलै छैन।
भोलि चाहिँ लगन चोकमा छ।
जस्तो जनताहरूले कुरा गर्दै गर्दाखेरि चाहिँ नि तपाईँहरूसँगै छलफल गर्ने, यसो गफगाफ गर्न आउनेहरूले चाहिँ नि कतातिर छ भन्छन्, हामी त यता जाने हो भन्ने हुन्छ नि त।
अब कुरा मैले त अघि नै भने होइन, मेरो घन्टी, मेरो भोट त सिधा घन्टीमै हो,
तपाईँले त भन्नुभयो, त्यो त तपाईँको भयो, अरू जनताको
अरू जनताको थाहा हुँदैन,
तपाईँकोमा आउनेहरू अलि बढी जसो के भन्छन्?
त्यो चाहिँ मलाई थाहा छैनन् होइन। अब मेरो यसो यहाँ फेरि यस्तो चहल पहल पनि त्यस्तो चलिरहेको छैनन्। अनि म यहाँ काम गरिराख्ने भएकोले यहाँ त्यस्तो राजनीतिक गफसप पनि हुँदैनन् के।
चाहिँदैन होइन,
एजेन्डा सहित आउनु पर्यो नि, एजेन्डै छैन के काम के गर्ने अनि?
एजेन्डा सहित आउनु पर्यो हो।
होइन, घन्टीको एजेन्डा के छ? यही माओवादी एमाले काङ्ग्रेसको एजेन्डा होइन, त्यसको नयाँ एजेन्डा छ अरे, नयाँ शक्ति भन्ने नि हुन्छ त्यो। होइन, व्यक्तिले होइन भने व्यक्तिले गर्ने होइन नि।
सँगै बस्नु भएको छ, भिड्न थाल्नुभयो त तपाईँहरू त।
हामी अलग अलगै हो त, हामी अलग अलगै हो त, हामी अलग अलगै हो।
अलग अलगै हो, विचारमा चाहिँ भिड्ने हो, बस्न चाहिँ सँगै बस्ने हो।
एकछिन हो, एकछिन
यही त हो सौहार्द भने,
होइन,
पसलमा
सौहार्द भने यही त हो।
पहिला पहिला भए यस्तो भिन्दा भने झगडा हुन्थ्यो, अहिले चाहिँ त्यस्तो मतलबै छैन।
झगडा हुन्थ्यो नि होइन, कङ्ग्रेस एमालेकोमा नजाने, एमाले कङ्ग्रेसकोमा नजाने, त्यस्तो थियो नि होइन।
त्यो पहिला त्यही हो, अहिले चाहिँ झगडा गर्नु पर्दैन थियो नि दाजुभाइ।
अहिले त हो
सबभन्दा राम्रो त्यही त हो नि। अब आफ्नो विचार, अब दाइलाई के मनपर्छ उसैलाई दिने हो, मलाई के मनपर्छ मलाई बुढी बच्चाहरूलाई त भन्न सकिँदैन यसलाई दियो भनेर।
आफ्नो विचार छँदैछ
अब उनीहरूको के छ त्यसैलाई दिन्छ,
यहाँ, एजेन्डा चाहियो मेन,
चाहियो। मेन एजेन्डा होइन, रास्वपाको एजेन्डा के छ भने नि माओवादी एमाले काङ्ग्रेसकै एजेन्डा हो, उसको नयाँ एजेन्डा के छ? केही छ त?
ठ्याक्क टक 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 यो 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 भनेर चाहियो होइन।
भन्नु पर्यो नि, चाहियो नि।
हेर्नु न, दिनु भ्याउँदैन,
के भ्याउँदैन रे?
दिनु भ्याउँदैन, किन्नु आउँदैन,
ए दिन भ्याउँदैन, दिन मिलेन फ्रीमा
किन्नु चाहिँ आउँदैन, किन्नु आउँदैन, के दिन्छ अनि?
है, व्यापार मन्द मन्दै छ,
अनि यसो के किन्न आए पो दिने त होइन, किन्नु नआए चाहिँ कसरी अनि भ्याउँदैन नि।
भ्याउँदैन।
आमाको त उसमा टिभीमा जाने भयो त।
टिभीमा जान्छ अब।
लौ माऱ्यो।
के नाम हजुरको?
अब
ल टिभीमा जाने भयो त।
हामी चुनावको गफ, मिठू हो,
मिठो मिठो आमा,
मेरो नाम मिठो
चुनावका गफ गर्दै हिँडिरहेका छौँ।
मिठो पनि बोल्ने
चुनाव कतिको लागेको छ?
हजुर,
मिठो आमा।
चुनावको विषयमा कतिको कुरा गर्न आउँछन् यतातिर?
चुनाव गरेर
अहिलेसम्म त्यस्तो छैन।
छैन?
आफ्नो त बाबु हेर्नुहोस्, आफै फेरि सञ्चारले सुन्छ नभन्नु न त।
हो,
हुन्छ हुन्छ, केही हुँदैन।
भन्।
नागरिकता छैन नि मेरो नागरिकता छैन नि बाबु।
ए हो र? ए
अनि नागरिकता भए त जतिखेर जुनमा हाल भन्नु तपाईँले त्यसमा हालिहाल्थ्यो नि।
न, मैले भने आधारमा हाल्नुहुन्न, आफ्नो दिमागले जे भन्यो त्यही गर्ने हो,
म त दिमाग होइन, आफूलाई मनपर्नेको मान्छेले हो नि।
मनपर्ने हो,
तरकारी पनि मिठो लाग्ने खाने हो नि त, मिठो नलाग्ने कसले खोज्छ?
ठिक हो, मन लागेकोलाई दिने हो होइन भोट नि, ठिक भन्नुभयो,
हो नि, जसले माया गर्छ उसले दिने हो नि त, होइन र?
हो, ठिक हो, हो
अनि माया नगर्नेले कहाँ दिन्छ त, होइन? अनि नागरिकता छैन कहाँबाट दिने?
हो। माया गर्नेले चाहिँ नि सेवा सुविधा यताउति सबै थोक
राम्रो होस्, यो देशमा राम्रो होस्, राम्रो दुखी गरिब टुरा अनाथलाई माया गर्ने पहिलाको राजा जस्तै असल व्यक्ति प्रभुले जुटाइदिनु भएको होस्। हामी यही मागिरहेको छौँ। असल तपाईँ जस्तो जवान, त्यो बुढो बुढो होइन, बुढो त खायो खाएको हुन्छ।
जवान चाहियो होइन, युवा चाहियो,
जवान।
जमाना आउनु।
अनि तपाईँहरू भए भिर पहिरो जहाँ पनि जानु सक्यो नि त, होइन?
युवा चाहियो,
भिर पहिरो जहाँ पनि सक्यो, बिचरा पहिरोलाई तिनबाट ऊ हो युवा एकदम जमान जमान बलियो बलियो, जहाँ पनि जानु सक्ने, बाँदर चाहिँ उफ्रिनु सक्ने क्या।
युवा चाहियो जे होस्, ठाउँ ठाउँ जान सक्ने, गाउँ ठाउँ सबैतिर बलियो त्यस्तो चाहियो होइन। हस्, धन्यवाद। यहाँसँग कुरा गरौँ न थोरै। के नाम यहाँको?
ठिक छ ठिक छ, मैले भन्नु आउँदैन।
नाइ जे आउँछ त्यही। के नाम यहाँको?
हजुर, नाम मेरो सरू।
नाम सरू। अनि के छ, कतिको चुनाव लागेको छ यतातिर?
चुनाव अब यस्तै हो, अहिले खोइ यहाँ अहिलेसम्म त त्यस्तो भोट माग्नु आउनु देखेको छैन, देखेको छैन।
हो
अब के होला, आउनुहुन्छ होला। अब जसलाई माया गरेको उसलाई दिनु होला होइन।
हो,
अब गरिब गुरिबलाई हेर्नु पर्यो। अब यसो दुःखी गरिब, अब यसो अब हामी रोडमा बस्ने, अब यसो उ गर्नलाई अब जमानेहरू आउनु पर्यो। अब अहिले अब बलियो अलि हट्टाकट्टा होइन, त्यही हो, अब अरू के भन्नु, त्यही हो हाम्रो चाहिँ।
हुन्छ, हस् हस्, धन्यवाद।
म त हेर्नुहोस् न बाबु, म त एक्लो आमा हो, अब नागरिकता छैन, अब नागरिकता तपाईँहरू नै हो नि।
भन्नुहोस्। हो, नागरिकता किन भएन?
अब मेरो त बालककालमै आमा बाउ बितेछ, जन्मे 2 महिनामै आमा न बाउ, घर न थर सबै गयो।
अनि कहाँ बस्नुहुन्छ?
ऊ त्यहाँ बोरेर बसेको छु कोठामा, कोठा लिएर बस्या।
ए हो, बुझेँ, कोठा लिएर बस्नु।
ऊ यहाँले माया गर्नुहुन्छ, त्यही हो मलाई।
एक्लै हुनुहुन्छ?
दिदीबहिनीले सबैले माया गर्नुहुन्छ, दाजुभाइले माया गर्नुहुन्छ, दिदीबहिनीले माया गर्नुहुन्छ, माया चाहिएछ होइन। जे होस् राम्रो होस्, राम्रो होस्, राम्रोसँग यो देश चलाउने असल
असल भएको होस्, देश राम्रो बनाएको होस् होइन।
असल असल छोरा परमेश्वरले जुटाएको होस्, असल छोरा के दुखी गरिब यस्तो बुढाबुढी यस्तो नागरिकता नहुने नागरिकता बनाउन सकोस् होइन।
अब भनौँ न, पहिला परमेश्वरले बनाएको जस्तै बनाउन सकेको होस्, त्यही हो।
त्यसले भनौँ न आनन्दले एकास आनन्दले खान पाओस्, आनन्दले बस्नु पाओस् होइन, ढुक्कले बस्नु पाओस्।
हो हो, त्यो हुनु पर्यो होइन, त्यो किसिम
घरमै होइन एक दिन मर्नै पर्छ, नमर्नुन्जेल शान्तिले बस्नु पाओ नि त होइन।
हो, त्यही त पर्खिरहनु।
त्यो दिन पर्खिनलाई समय चाहियो, कुर्नु पर्यो।
हस्, धन्यवाद।
मिल्छ भने हजुरहरूले मिल्छ भने नागरिकता बनाइदिनु धन्यवाद, धेरै आशिष पाउनुहुन्छ।
नागरिकता के पहल गर्नु भएको छैन?
आफ्नो हुने कोही छैन, कसले भने को को बोलिदिन्छ, बोल्ने मान्छे चाहियो नि त।
नत्र वृद्ध भत्ता पाउँदैन बुढी आमाले।
न घरपट्टि न माइतीपट्टि न जमिनमा न आकाशमा न काहीँ छ।
लु, यो ठाउँ कुन ठाउँ रे? तपाईँसँग मैले कुरा गरेको ठाउँ।
यो ढोका टोल
अब यहीँ बस्ने गर्नुभएको छ, हेर्नेहरूले हेर्छन् होइन।
साथीहरूले
उहाँको मात्रै होइन, उहाँको जस्तै आमाको जस्तै समस्या हुनेहरू जो नागरिक भएर पनि अनागरिक छन् होइन, उहाँहरूको चाहिँ समस्या समाधान गर्नमा ध्यान जाओस्।
अनि त्यही त
भोट माग्ने मात्र होइन, होइन, तपाईँहरूको समस्या समाधान गर्छौँ भन्ने मात्र होइन।
मिल्न सकेको होस्।
यहाँ हृदयमा परमेश्वर बोलेको होस्, प्रेम हालेको होस्। त्यो प्रेमले भरेपछि माउरीमा चाकामा, माउरीको चाकामा मोह भरेन भने निचार त आउँछ त आउँदैन नि। ओ माउरीमा चाकामा मोह भरे जस्तो भरेको हृदयमा, सबैको हृदयमा, नेताहरूको हृदयमा।
ल, अब हाम्रो तर्फबाट चाहिँ गयो यो। अब सुन्नेहरूले सुनिदिनु पर्यो, उहाँको समस्या समाधान हुनु पर्यो होइन, त्यही हुनु पर्यो।
त्यही हुनु पर्यो। ल धन्यवाद हजुर।
हस् हस्। त्यसै गरी हामी थप प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
हस्, मेरो नाम रोमन पुरी हो। म नेपाली काङ्ग्रेस बीपीको केन्द्रीय सदस्य पनि हो, युथको राष्ट्रिय इन्चार्ज पनि हो।
ए नेतै हुनुहुँदो रहेछ। नेताहरूलाई हामीले कम लिएका छौँ।
ए हजुर,
माहौल के छ त्यति भनिदिनुहोस्।
ए
थप पोलिटिकल कुरा नेताहरूसँग हामी खासै लिँदैनौँ, जनतासँग हो हामी।
ए अहिले के छ भने म चाहिँ जनतासितकै सरकारको विषयमा कुरा गर्दैछु। तपाईँको चाहिँ जनतासित नजिकसित जोडिएको विषयलाई तपाईँको अब अहिले चाहिँ जस्तो त चुनावको जुन बातबाट भन्नुभयो नि, चुनावको के को लागि चुनाव गर्ने मेरो अहिले जस्तो त होइन, माहौलको विषयमा तपाईँको के छ भने माहौल अहिले चाहिँ तपाईँको चाहिँ अहिले चुनावको यो परिवेशमा तपाईँको जसले यो घटनाहरू सृजित गरे, जसले यो देशलाई चाहिँ टाट पल्टाए, ती पात्रहरूलाई जबसम्म कारबाहीको दायरामा पनि ल्याइएन, तपाईँको कानुनी दायरामा पनि ल्याइएन, त्यसपछि राजनीतिक परिवर्तन भनेको जुनसुकै परिवर्तन पनि क्रान्ति गर्दा क्रान्तिबाट परिवर्तन हुनु, तर के परिवर्तन भयो?
त्यो अगाडि बढिसक्यो, माहौल के छ मात्र मैले सोध्न खोजेँ।